संसारले देख्ने बुझ्ने गरेको, सांस्कृतिक रूपमा सम्पन्न समृद्ध भएको, आर्थिक रूपमा समृद्धि भएको, विकासका भौतिक पूर्वाधार, सामाजिक पूर्वाधार, सबै पूर्वाधारमा अगाडि बढेको र जनता विकसित भएको त्यो स्थिति नेकपा एमाले बनाउन चाहन्छ। त्यसकारण यसभित्र जनजाति छुट्छ या दलित छुट्छ या दुर्गमको छुट्छ या पछाडि परेको छुट्छ, अल्पसङ्ख्यक छुट्छ भन्ने कुरा होइन। यहाँ सुगम सुगम ठाउँका मान्छे खोजेर पढाएको छैन। आज मैले चर्चा गरेँ, यो चर्चा पनि गरेको थिएन मैले। म चर्चा गर्न पनि चाहन्न, किनभने मेरो काम गर्ने, मेरो काम हो काम गर्नु, मेरो काम हो जनतालाई माया गर्नु। तर म त्यसको प्रचार गर्न, त्यसको जस लिन पनि चाहन्न। बुढाबुढीबाट आशीर्वाद बाहेक केही पाउने त आश गर्दैन होला नि त। देशभरिका बुढाबुढीलाई माया एमाले किन गर्यो? कति त भोट पनि खसाउन जान सक्दैन होला नि। भोट खसाउन जान नसक्नेसम्मको त्यो दुर्गम दुर्गम ठाउँमा कसले बोकेर त्यो बुथसम्म पुर्याइदिन्छ? भोट पनि हाल्न सक्दैन होला, तर भोट हाल्छ कि हाल्दैन भनेर भोटसँग किन्ने कुरा होइन, भोटसँग साट्ने कुरा होइन। अरूले भने जस्तो हामी फ्री भिसा, फ्री टिकट यस्तो भनेर हिँडेको छैन, मान्छे अल्मल्याएर हिँडेको छैन, बिना ढेउवा पनि भनेको छैन, मान्छे अल्मल्याउने काम गरेको छैन। हाम्रो काम अल्मल्याउने होइन, जनतालाई सचेत बनाउने हो, सङ्गठित बनाउने हो र अगाडि बढाउने हो। अब हामीले के गरेका छौँ विगतमा साथीहरूले देख्नुभएको छ, विगतमा कसरी काम गरेका छौँ हामीले। अरूले 20 वर्षमा नगरेको काम 3 वर्षमा गर्यौँ। यो 3 वर्षमा भुइँचालोले भत्काएका 7 लाखभन्दा बढी घर बनाएर पीडितहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ। कतिपय तपाईँहरूले पनि पाउनुभएको होला। हजारौँ विद्यालय, हजारौँ प्रहरी चौकी, हजारौँ सरकारी भवन, हजारौँ अस्पताल निर्माण गऱ्यौँ। 210वटा बाटा एकै दिन शिलान्यास गरेर अगाडि बढ्यौँ। हुलाकी राजमार्ग लगभग तयार गऱ्यौँ। हजारौँ पुल, मदन भण्डारी राजमार्ग नयाँ सुरु गरेर तयारी गऱ्यौँ। पुष्पलाल राजमार्ग मध्य पहाडी, त्यसले मध्य पहाडको विकास र सदरमुकामहरू जोड्ने, किमाथाङका सदाबहार चल्ने बाटो एमाले बाहेक कसले सोचेको थियो? अब केही किलोमिटर चट्टान काट्न बाँकी छ, सेनालाई दिएको छ, सेनाले चट्टान काट्दैछ। त्यसपछि अघि किमाथाङकाको शेर्पनी बहिनीहरू नाच्नुभएको थियो। हामी एकजुट भएर सबै नेपाली जुनसुकै भाषा बोल्ने जहाँसुकैका भए पनि एकजुट भएर हाम्रो देश बनाउनुपर्छ। आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउनुपर्छ र सुखी नेपाली बनाउनुपर्छ। यो सकिन्छ, यो सकिन्छ। हामीले रेल ल्याएका छौँ। रेल भन्दाखेरि मजाकमा उडाउँथे, अस्ति म रेल चढेरै आएँ, टिकट काटेर चढेँ, अनि त्यस दिन रेल नै ढिलो थियो कि के भयो, एकछिन ढिलो भयो भनेर अत्तो थापे केहीले। म चढ्दाखेरि म जाँदा ढिलो भयो अरे, हुनसक्छ। अब मैले 146को टिकट काटेपछि त्यो 146जना अतिरिक्त मान्छे चढ्दा अलिक ढिलो भयो कि थाहा छैन। तर रेल खचाखच, मान्छे अट्ने ठाउँ छैन र त्यहाँका अफिसरहरूले मलाई भने रेल थपिदिनु पर्यो, अब दुईवटा चारवटा रेल थपिदिनु पर्यो, नत्र भने एकदमै खाँदा खाँद भयो, कोचाकोच भयो रेलमा, त्यो चलाइ नसक्नु भयो, त्यसकारण रेल थपिदिनु पर्यो भनेर रेल विस्तार गर्नु पर्यो। पूर्व पश्चिम रेलवेको लाइन हामी निर्धारण गरिसकेका छौँ। अब लगभग त्यसको मुआब्जा दिने, पूर्वबाट मुआब्जा दिने भन्ने राइट अफ वे भन्छन्, त्यो बाटो तय गरिसकेका छौँ। अब मुआब्जा दिने कामहरू भइराखेको छ। अलिकति यो सरकारले तदारुकताका साथ काम गरेको छैन, यसलाई काम गर्ने फुर्सद पनि छैन, यो काम गर्न जन्मेकै होइन यो। त्यसकारण यो बेग्लै उद्देश्यका लागि जन्मिएको सरकार त्यसै गरी अल्मलिएको छ। र अब मङ्सिर 4 पछि जनकपुरको रेलभन्दा छिटो विकासको गति अगाडि बढ्छ, हाइवेको गाडीभन्दा छिटो विकासको गति अगाडि बढ्छ। अनि हाम्रो अहिले यहाँ डोमेस्टिकमा चल्ने चाहिँ सौर्य एयरलाइन्स, सिमरिक एयरलाइन्स छिटो कुद्ने 750 किलोमिटर प्रति घन्टाका दरले उड्छन् तिनीहरू। त्यो स्पिड वा त्योभन्दा बढी 960 स्पिडमा जेट कुद्छ, हो त्यो स्पिडमा।
हाम्रो देशको विकासको गति अगाडि बढ्छ चौतर्फी रूपले। साथीहरू, ढुक्क हुन म आग्रह गर्न चाहन्छु र यो सन्देश तपाईँहरूले गाउँ गाउँमा लिएर जानुहोस्। गाउँ गाउँमा लिएर गएर साथीहरूलाई महाअदालत बसेर महाफैसला मङ्सिर 4 गते गर्दैछ। यहाँ अदालत सदालत धेरै बसे, सरकार हटाए, के गरे, त्यो सबै सच्याउने गरी जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ। त्यसले महाफैसला गर्नेछ। त्यो महाफैसला सही हुनुपर्छ, सही फैसला गर्न गराउन।